पनि प्रजनन स्वास्थ्यबाट महिलालाई वञ्चितीकरण गर्यो भने त्यो चाहिँ सेवा प्रदायक होस्, घर परिवारको सदस्य होस्, छिमेकी होस्, उहाँहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि यो प्रजनन स्वास्थ्य सम्बन्धी कसुरमा चाहिँ 6 महिनासम्म कैद भन्ने व्यवस्था छ। र कुनै पनि सुत्केरी के अरे गर्भवती महिलाले लेबर पेन भएर लिएर गएको छ र उसले सेवा दिने ठाउँले चाहिँ होइन म सेवा दिन अर्को ठाउँमा पठाउनुहोस् भन्यो भने पनि यो चाहिँ प्रजनन स्वास्थ्य कसुर हुन्छ। यो कानुन चाहिँ हाम्रो सङ्घीय कानुन हो र त्यो चाहिँ कानुनले अपराधहरू त भनेको छ, तर त्यो अपराधहरू भने अहिले पनि हाम्रो चाहिँ जुन पितृसत्तात्मक संरचना छ, त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै च्यालेन्ज चाहिँ स्थानीय पहलहरू गरिराख्नु भएको छ। उहाँले यति सजाय गर्ने, यति जरिवाना गर्ने भन्ने कानुन बनाइराख्नु भएको छैन। तर यसरी यो हिंसामा परेका महिला र बालबालिकाहरूलाई चाहिँ कसरी सेवा के बनाउनु भएको छ भन्दाखेरि चाहिँ महिला तथा बालबालिका हिंसा सम्बन्धी प्रेषण प्रणाली बनाउनु भएको छ। गाउँपालिका चाहिँ हाम्रो चाहिँ पीडित महिलाहरू आउनुभयो भने उहाँले कहाँ रेफर गरिदिनुहुन्छ के बाल एसोसिएसनको हाम्रो कानुनी सहायतामा गऱ्यो भने त्यहाँ चाहिँ निःशुल्क हिंसा पीडितलाई निःशुल्क उपचार हुन्छ। त्यहाँ चाहिँ मनोसामाजिक पनि छ, तर हिंसा पीडित महिलालाई जुन जानकारी हुँदैन उहाँलाई चाहिँ बाटो देखाउने प्रेषण।
शुद्धोधन गाउँपालिका अलिकति आदिवासी जनजाति र मधेसीहरूको बस्ती भएको हुनाले बालबालिका महिलाहरूको अलिकति जोखिम पनि भएको ठाउँ भएको हुनाले त्यहाँ अहिले हामीले तीव्र गतिले सबै सातवटै वडामा बालविवाह मुक्त वडाहरू घोषणा गर्न सफल भएका छौँ। अब केही दिनमा हामी त्यसलाई बाल मैत्री बनाउने कोसिस गर्दै गर्दा यो कार्यक्रमले त्यसलाई ठुलो सहयोग र मद्दत पुग्छ भन्ने हामीले ठानेका छौँ।
अझ ती पालिका केन्द्रित भएर लक्षित वर्गले सेवा लिएका विषयहरू पनि हामीले लेख्न पायौँ, त्यो फिल्डमा पुग्न सक्यौँ भने पनि अझै यो प्रभावकारिता रहनेछ। पक्कै गरेको छ। यी विषय उठान गर्नका लागि विषय केन्द्रित बनाएको छ।